जे पाइ त्यही किन बोलिरहेको? म हिँडिरहेको छु, म नर्मली आफ्नै भिडियो बनाउँदै हिँडिरहेको छु त किन जे पाइ त्यही भयो?
एउटा फिल्म सुटिङ गर्न लागिरहेको छु, त्यो चाहिँ म आफै डिरेक्ट गर्न लाग्दैछु। अनि त्यसको स्क्रिप्ट रेडी भइसक्यो।
अनि तपाईँहरूले अब एक्टरहरूलाई लिँदाखेरि होइन त्यो साइनहरू गराउनुहुन्छ होला होइन? हजुर होइन? ए म पनि साइन गर्न सिकिरहनु पर्ला। दाइ फोटो खिच्ने हो? सेम बाँदर जस्तै देखिरहेछ। हेलो साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म यहाँनिर किचनमा छु होइन, तरकारी बनाउन लागिरहेको छु, कुखुराको मासु। म चाहिँ आए दिनदेखि होइन बाबाले मासु लिएर आउँछु पकाउँछु भन्नुभएको भएको थियो होइन। अनि मलाई चाहिँ खानु मन नलागेको भएर पर्दैन पर्दैन नखाने, अँ होस् होस् भनेको थिएँ। अनि अहिले चाहिँ किन हो, ज्वरो आउनलाई हो कि केलाई हो कुनै, मासु खान मन लाग्ने, पिरो अमिलो के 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 खान मन लागिरहेछ क्या। त्यही भएर म चाहिँ यहाँनिर हाम्रो दिदीले ढिलो गर्छ भनेर म आफै बनाउँछु भनेर चाहिँ यहाँनिर किचनमा पकाउन आइरहेको छु होइन। बाबाले चाहिँ आफैले रोप्नु भएको त्यो धनियाँहरू टिप्दै हुनुहुन्छ उता, टमाटर अनि यहाँ प्याज खोर्सानीहरू काटिसकेँ। अब यहाँनिर उयो के के त्यो उयोहरू मसलाहरू पिल्नुपर्ने हुन्छ। हाम्रो खाना तरकारी सबै पाकिसक्यो होइन, अब खाना लागेको। मैले बनाएको आज मासु कस्तो छ, मिठो छ? चर्को त छैन होला नि होइन? हामीले चाहिँ नुन लगाएर खानुपर्ने हुन्छ। ऊ बाबाको लागि चाहिँ थोरै मात्रै नुन हालेको क्या, प्रेसर हाई हुन्छ नि त, त्यही भएर।
म चाहिँ एक्टिङ सिकाउने दाइसँग भेट्नको लागि स्वयम्भू जाँदै थिएँ नि त बसमा। अनि बसमा चाहिँ एउटा कति राम्रो बच्चा भेटेँ क्या। त्यो बच्चाले चाहिँ मेरो हात समाएको समाई बोलाएको बोलाइ थियो। अनि मैले नि उसको हात समाइदिएको, कस्तो खुसी हुँदो रहेछ।
म चाहिँ अहिले ठ्याक्कै स्वयम्भूको गेटमा छु होइन, यहीँ अगाडि। त्यो दाइले चाहिँ यहीँनिर बस्नु, म आउँछु भनिरहनु भएको छ। एउटा दाइलाई चाहिँ भेट्नुपर्ने छ, त्यही यस्तै के के स्क्रिप्टको बारेमा, एक्टिङको बारेमा त्यस्तै के के छलफल गर्नुको लागि भेट्न लागेको हो। पछि भनौँ न अब दाइले यतै बस्नु म आउँछु भन्दै हुनुहुन्छ, अब कतिखेर आउनुहुन्छ यसो कुर्नु पऱ्यो यहीँ माथि। म चाहिँ स्वयम्भू अगाडि नै दाइलाई कुरिरहेको, दाइ आउनु नै भएन होइन। यो दाइले चाहिँ मलाई 10 चोटि सोधिसक्नु भयो, फोटो खिच्ने कि फोटो खिच्ने, ऊ त्यो क्यामेरा बोकेर हिँड्नु हुँदो रहेछ होइन। फोटो खिचेर के पैसा कमाउनु हुँदो हो? ए त्यही त नि, मलाई नि म यहीँ अघिदेखि बसिरहेको छु नि त, मलाई नै बोलाएको बोलाइ फोटो खिच्ने कि फोटो खिच्ने भनेर बोलाइरहनु भएको थियो। तर के गर्नु दाइ, म त फोटै नखिच्ने होइन, बनाइदिन्छु। यो दाइले पनि मलाई हेरेँ क्यामेरा खिच्ने फोटो खिच्ने भनेर प्रायः टन्नै मान्छे रहेछ है यो क्यामेरा बोकेर हिँड्ने। मैले थाहा नै थिएन, सबैजना क्यामेरा बोकेर फोटो खिच्ने कि फोटो खिच्ने भनेर कतिचोटि सोधिसकेँ मलाई, प्रायः सबैजनाले सोधिसक्यो।
स्वयम्भूमा आएपछि त्यस्तै हो हेर।
फ्री के अरे फोटो खिच्दा भिडियो फ्रीमा अरे, ल अफर दिइरहनु भएको छ, अफर दिइरहनु भएको छ दादीहरू सबैजना। आमामा दाइ फोटो खिच्ने हो? फोटो खिच्ने हो? हुन्छ हजुर, हुँदैन नखिच्ने। ए खिचिदिनेहरू हेर आमा, मेरो सानो मोबाइलको अगाडि यत्रो ठुलो क्यामेरा ठडाइदिनु भएको हेर न। यी खिच्ने हो भन्दो रहेछ। हजुर हजुर, के हेर्नु भएको? क्यामेरामा पो हेर्नुहुन्छ त। हजुर, नाम प्रकाश अन्जु भ्लग। हजुर
भ्लगर हो, यहाँ देखाउ त।
हजुर,
को हो तिमी?
भ्लगर।
कहाँको भ्लगर?
यहीँको, यहीँतिरको।
कहाँको? कहाँ यता?
मलाई चाहिँ त्यो दाईको बारेमा त्यो भिडियो बनाउनु मन थिएन क्या, जे देखाएँ औला देखाए पनि जे बोले पनि इग्नोर हानेर म अगाडि हिँड्दै थिएँ। तर भनेको भने ननस्टप भनिरहेको थिएँ। अनि मैले भिडियोमै यसलाई थर्काउनु पऱ्यो, अफ क्यामेरामा त यसले झन् जे पाइ त्यही भन्छ भनेर अनि भिडियो बनाइदिएको।
के भयो? यो को मान्छे हो भन्नु त? यो दाइलाई कराइदिनु त, यो दाइलाई कराइदिनु त पहिला, यो दाइलाई कराइदिनु त पहिला।
ठकुरी। के कराउने?
त्यो किन जे पाइ त्यही बोलिरहेको छ? के जे पाइ त्यही किन बोलिरहेको? जे पाइ त्यही किन बोलिरहेको?
कहाँ जे पाइ
म हिँडिरहेको छु, म नर्मली आफ्नै भिडियो बनाउँदै हिँडिरहेको छु त किन जे पाइ त्यही भयो? होइन, म भाइरल हुनु छैन मलाई, म आफ्नो नर्मली आफ्नो उयो हिँडिरहेको बाटोमा किन यो मान्छेले
कहाँको कुन ठाउँको भ्लगर हो भन्यो भने भन्नु।
अनि प्रपोज चाहिँ किन भन्नु पर्यो भन्नु त? प्रपोज किन भन्नु पर्यो?
बहिनी छोडिदेऊ क्या, जाऊ तिमी माथितिर।
म गइ त रहेको थिएँ नि आफ्नै बाटो। भाइरल हुनु जे पाइ त्यो बोल्छ हौ, बहिनी बहिनी भन्छ, दिदी दिदी भन्छ। अनि म आफ्नै ठाउँमा हिँडिरहेको छु। बल्ल दाइसँग भेट भयो होइन, हामी क्याफेमा छौँ। दाइलाई कस्तो लाग्यो?
मलाई अचम्म लाग्यो, फर्स्ट टाइम अन्जुलाई भेट्दै हो। एक्कासी अँ दाइ म यता नेपाल के अरे काठमाडौँमा छु यताउति भन्यो, अनि अहिले भेटघाट भयो।
एक्कासी म त के अरे भ्याउनु नि हुँदैन होला भनेर अनि फोन गरेर भ्याउनुहुन्छ भने अँ भ्याउनुहुन्छ भनेर तुको तु भेट्न आएको हो होइन। बाटोमा चाहिँ त्यो फोटोग्राफरहरूले चाहिँ यस्तो ल्याङ हानेको थियो कि धन्न दाइ आउनुभयो अनि दाइसँग म छिटो फटाफट आइहालेको।
यहाँ त जबरजस्ती फोटो खिचिदिनु भएको थियो स्वयम्भूमा होइन।
त्यस्तै। अनि अहिले एकछिन यहाँ।
क्याफेमा बसिरहेको छु त्यही एक्टिङहरू बारेमा कुरा गर्नको लागि होइन दाइसँग। ल म दाइलाई एउटा कुरा क्वेसन सोध्न चाहेँ है त। तपाईँले अब फिल्म आउँछ भन्दै हुनुहुन्थ्यो नि, आयो फिल्म?
ए, त्यो फिल्म आउनु बाँकी छ, अब वैशाख जेठतिर आउन सक्छ। फिल्मको नाम चाहिँ लाइफ ड्यामेज हो।
ए, Life damage?
Life damage
Life damage झन् नाम सुन्दै राम्रो लाग्यो।
हो।
अरू केही भन्न चाहनुहुन्छ?
अनि त्यसपछि अब भाद्रमा अर्को एउटा फिल्म सुटिङ गर्न लागिरहेको छु, त्यो चाहिँ म आफै डिरेक्ट गर्न लाग्दैछु। अनि त्यसको स्क्रिप्ट रेडी भइसक्यो।
हजुर।
अनि त्यही स्क्रिप्टमा हामीहरू काम गर्दैछौँ।
हजुर।
अनि त्यही हो, त्यो बाहेक चाहिँ मेरो स्क्रिप्ट।
अनि दिदी खोइ, त्यो दिदी उयो के अरे ओ बहिनी, ओ बहिनी।
ओइ बहिनी ओइ, ऊ अहिले कहाँ छ, त्यो के काममा छ?
हजुर।
मेरो बहिनी नै हो।
उहाँको बहिनी नै हो। मैले भिडियोहरू प्रायः होइन सर्च गरेर हेर्दिनँ होइन कसैको नि, तर आफै आउँछ अनि राम्रो लाग्छ कि भिडियो। अब उहाँ दिदीको हेरेपछि चाहिँ के सिकिन्छ भने एक्लै पनि गर्न सकिन्छ भनेर एक्लै गर्नुहुन्छ नि त, 3-4वटा क्यारेक्टर निभाएर। अनि त्यो चाहिँ के अरे बाहना, त्यो के अरे एक्लै छु एक्लै गर्न सक्दिनँ भन्ने त्यो भन्नु चाहिँ बाहना हो जस्तो लाग्छ क्या दिदीको भिडियो हेरेर होइन। खुसी लाग्यो दाइलाई भेटेर पनि।
मलाई पनि एकदम खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
अनि हामीलाई चाहिँ कहिले लिने त भिडियोमा?
कहिले लिने भने?
हजुर।
तिमीहरू काठमाडौँ आऊ न, तिमीहरू काठमाडौँ ए तिमीहरू काठमाडौँ आऊ, कति भन्दाखेरि कम्तीमा 10-15 दिनको लागि आऊ, त्यो भयो भने ल भिडियो गरौँला।
आएपछि लिने हुने? हजुर। हजुर। ए ल, खुसीको खबर पाएँ है, प्रकाशले नि हेर्नु। अनि के भन्नु, तपाईँले अनि क्लासहरू पनि दिनुहुन्छ नि है, एक्टिङ क्लास, स्क्रिप्ट क्लासहरू पनि सबै दिनुहुन्छ, राम्रो दिनुहुन्छ होइन।
क्लास दिइरहन्छु हो।
हामीले प्रकाशले नि अस्ति अनलाइन क्लास पढ्नु भएको, यहीँ दाइबाटै पढ्नु भएको हो अनलाइन क्लास। एक्टिङ क्लासहरूको बारेमा भनिदिनु न, के उयो आउँदैछ भन्नुभएको थियो त अनलाइन क्लास सुरु भइसक्यो?
अनलाइन क्लासेस चाहिँ सुरु भइसक्यो अहिले चाहिँ। के अरे अनलाइन स्क्रिप्ट राइटिङ वर्कसप बेलुका 7:30देखि 9:30को चलिरहेछ। एक्टिङ वर्कसप चलिरहेछ 5देखि 7सम्म।
हजुर।
र यो सकिने बित्तिकै अब चैतदेखि फेरि सुरु हुनेवाला छ।
ए
सो जो जो इन्ट्रेस्टेड हुनुहुन्छ अनलाइनमा भए अनलाइनमा, फिजिकलमा भए फिजिकलमा, काठमाडौँमा हुनुहुन्छ भने फिजिकलमा जोइन गर्ने भए गरे हुन्छ।
हजुर, फिजिकलमा। हजुर।
अनलाइनमा नेपालभरिको लागि चाहिँ अनलाइन क्लासेसहरू छ। त्यही भएर इन्ट्रेस्टेड हुनुहुन्छ भने अनिस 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 भन्ने मेरो इन्स्टाग्राम अकाउन्ट छ, त्यहाँ मलाई मेसेज गर्नुहोला।
हजुर। हजुर। ए हस्।
अथवा प्रकाश र अन्जुलाई ल अनिस दाईको मलाई जोइन गर्नु छ भनेर कमेन्ट गर्ने, मेसेज उनीहरूलाई गरे पनि हुन्छ, उनीहरूले मसँग जोडाइदिन्छ।
कमेन्टहरू गर्दा हुन्छ, मेसेज। हजुर। अरू चाहिँ कोही जान्छ कि जाँदैन थाहा भएन, म चाहिँ जान्छु होइन। दाइले मलाई अलिक धेरै केही कुराहरू सिकाउनु भएछ यति यो कम समयमा। अझ सिक्ने मौका पाएँ भने त होइन कति सिकिन्छ होला, सिक्न आउँछु।
अब अहिले चाहिँ बाफलमा भइरहेछ।
यहाँ कहाँनिर हो? यहाँनिर बौद्ध बाफल भनेको कहाँ हो?
बाफल भने यहीँ यो स्वयम्भू छ नि, यो रिङ रोडबाट तिमी 5 मिनट गाडीबाट गयो, 5-7 मिनट भयो भने ठ्याक्कै बाफल आउँछ।
हजुर। हजुर।
अनि त्यहाँबाट भित्र छिर्ने हो।
हजुर।
अब तिम्रो लागि चाहिँ त्यही हो। अब त्यहाँ चोकमा मलाई फोन गरेर लिन पठाइदिन्छु म कोही।
ए हस् हस्। मलाई चाहिँ अब त्यो यो ओ बहिनी ओ बहिनी भन्ने दिदीलाई नि भेट्नु मन थियो होइन, उहाँ पनि भन्ने उहाँलाई नि अब पछि भेट्न पाएँ भने भेटौँला।
अवश्य।
अनि अर्को हजुर, म अब बस्छु होला 5-6 दिनभन्दा बढी।
तिमी कति दिन बस्छौ अहिले? तिमी कति दिन बस्छौ अहिले? त्यति बेला पनि भेट्न सकिन्छ।
ए हस् हस्, उहाँलाई नि भेटौँला। अनि तपाईँहरूसँग अरू पनि जोडिनु भएको छ नि त्यो फाउन्ड रिभोल्युसन, उहाँनिर सबै टिमहरू चाहिँ मलाई मनपर्छ होइन।
यस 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 यस।
नाम प्रष्ट थाहा नभए पनि पुरै एक्टिङहरू चाहिँ मनपर्छ होइन, हेरि नै रहेको हुन्छु पुरानो भिडियोहरू। अनि एउटै भिडियो 2-3 चोटि हेरिरहन्छु, कुनै चाहिँ रमाइलो हुन्छ, कमेडी हुन्छ भने चाहिँ कुनै चाहिँ उयो ज्ञान लिने खालको हुन्छ। अनि त्यही हो, सबैजनालाई चाहिँ भेट्न मन लाग्छ कि अब सबैजनाबाट छुट्टा छुट्टै ज्ञानहरू लिन मन लाग्छ। अहिले के भन्नु म त, प्यार प्यार बोलेको बोलेको भएँ, यहाँनिर चाहिँ हेरेको हेरेकै गर्नुभयो। अनि अरू के?
अरू त्यही हो, एकदम खुसी लाग्यो।
बिजी हुनुहुन्छ अहिले लाइफमा?
अहिले एकदम बिजी समय हो मेरो लाइफको, किनकि फिल्म तयार गर्दैछु।
ए हजुर।
अनि फिल्म साथसाथै यो वर्कसपहरू पनि सँगै गर्दै नै छु। अनि इन्स्टाग्रामहरूमा यो भिडियो बनाएर नै हाल्ने गरि नै रहेको छु।
हजुर।
सो सबै कुरा ह्यान्डल गर्नलाई अब त्यही हो, त्यही अनुसार मलाई त्यही हो, मेरो असिस्टेन्ट ऊ अनिस भने उयो उसले एकदम साथ दिइरहेछ।
असिस्टेन्ट। हजुर। हजुर।
अनि अर्को फिल्मको लागि अर्को एक दुईजनाको टिम छ।
हजुर।
अनि त्यहाँ भएर अहिले अब अलिकति सजिलो भइरहेछ, तर व्यस्त चाहिँ लास्टै व्यस्त टाइम हो यो अहिले।
ए अनि तपाईँहरूले अब एक्टरहरूलाई लिँदाखेरि होइन त्यो साइनहरू गराउनुहुन्छ होला होइन? हजुर होइन? ए म पनि साइन गर्न सिकिरहनु पर्ला।
हो, तिमीहरू एकदम भने त नि, काठमाडौँ लामो समयसम्म बस्ने गर्ने हावा तिमीहरू।
हजुर। हजुर। अब तपाईँको फिल्म आउने बित्तिकै हेर्नु पर्ला। के यो फर्स्टमा फिल्म हलमा आउँछ होला है?
हलमा आउँछ हो, तिमीहरू त हलमा गएर हेर्नु पऱ्यो।
ए अनि एक्टरहरू चाहिँ कुन चिनेको चिनेको उ नै छ?
एक्टर नर्मली चिनेको चिनेकै छ। यो अहिले यो लाइफ ड्यामेज भन्नेमा चाहिँ डिरेक्सन निमेश श्रेष्ठ मेरो भाइले गरे हो।
हजुर।
जो मेरो पहिला फन रिभल्युसनमा सँगै हामी दुईजना हुन्थ्यौँ नि, उसले नै गरे हो।
ए अँ।
अनि त्यसमा ईशा बहिनी ऊ एक्टिङ गरेछ है मेन रोलहरूमा ऊ।
हजुर। ईशा दिदी, अँ।
अनि सुरक्षा पन्त नेपालको टप हिरोइन भन्छु म चाहिँ होइन।
हजुर।
अनि तिनी छिन्, अनि निमेश आफू छ।
हजुर।
अनि अर्को अझै हाम्रो one of the team member ऊ पनि छ।
हजुर।
अनि अर्को म छु।
ए हजुर। म अब तपाईँले नाम भन्नुभएको छ नि, नाम भन्दा त चिनिनँ होइन, तर फेसहरू हेर्दा चाहिँ सबै चिन्छु।
अनि फेरि तिमी पनि चिन्छौ, तिमी पनि चिन्छौ।
फेस हेर्दा चाहिँ म चिन्छु होइन, खासै सबैजना। अब त्यो उयो एक्टिङ स्टारमा पनि अब 3जना जज हुन्छ भन्दै हुनुहुन्थ्यो नि, निर्चा शर्मा,
गीता शर्मा।
उहाँहरू मलाई खासै मजाले बोल्न आउँदैन, फेरि के उयो भन्छ नि रेस्पेक्ट गरेर बोलेन भन्नुहुन्छ नि त है होइन, त्यस्तो रेस्पेक्ट नगरिकन बोलेको चाहिँ होइन, जे होस् नाम चाहिँ थाहा हुँदैन कि, अनुहार चिन्छु तर नाम चाहिँ त्यस्तो उयो हुँदैन। कति मैले घरमा नि त्यहाँनिर के अरे इन्टरभ्यू होइन, यो अस्ति मैले के दिएँ अडिसन, प्यातर प्यातर बोलेपछि के भनेकै बिर्स्यो क्या।
इन्टरभ्यू। ए
अडिसन दिन जाँदा नि कतिचोटि यो भनिरहेको थिएँ कि मैले निर्चा निरौला खोइ को को भनिरहेको थिएँ। अनि प्रकाशले चाहिँ मलाई भन्नुभएको थियो त्यसरी नभन्नु, कतिजना त फ्यान हुन्छ नि त, कतिजनाले रेस्पेक्ट गरेर बोल्नुहुन्छ, त्यसरी नबोल फेरि मान्छेहरूले त्यो हेट गर्छ भन्ने हुनुहुन्थ्यो। अनि त्यस्तो नराम्रो तरिकाले चाहिँ भनेको होइन होइन, त्यही हो। अब जाने होला नि त होइन।
त्यही हो, एकदम खुसी लाग्यो भेटेर है।
हजुर।
अनि त्यही हो, यसपालि तिमीलाई भेट्यो, अर्कोचोटि चाहिँ प्रकाशलाई पनि भेट्छु भन्ने मलाई विश्वास छ।
हजुर, अँ भेट्नुहुन्छ होला। अँ उसले म भेट्न नपाए नि तिमी पनि भेट्न जाऊ भन्नु भइरहेको थियो, अनि ल हुन्छ भने, अनि त्यही भएर मैले फोन गरिहालेको तपाईँलाई। यो मोबाइलबाट चाहिँ फोनै लाग्दैन क्या यो प्रकाशको एनटिसीबाट, अनि त्यही भएर म चाहिँ बाबाको फोनबाट गरिरहेको थिएँ क्या तपाईँलाई।
ए ए ए ओके ओके ओके।
अब निस्किहाल्नु पर्ला हामी चाहिँ। यो कुन क्याफेमा, क्याफेभित्र छौँ, ए स्वयम्भू कफी हाउसमा छौँ।
यो स्वयं कफी हाउस।
हामी चाहिँ क्याफेबाट बाहिर निस्किसक्यौँ होइन। अब दाइहरू चाहिँ उता जानुहुन्छ होला, उता जानुहुन्छ तपाईँहरू?
तिमीलाई ऊ त्यहाँ छोडौँला उसलाई।
ए हस् हस्, आउनु आउनु। कस्तो दामी फुलहरू पनि।
फोटोग्राफरहरूले दुःख दिन्छ नि फेरि।
अँ दुःख दिन्छ फोटोग्राफरहरूले, फोटो खिच्नै पर्छ जबरजस्ती भन्छ, पैसा नहुँदा पनि। तपाईँ त डाइरेक्टर पनि होइन?
हो नि।
ए ल, डाइरेक्टरसँग नि भेट भयो है त। टाइटल नै आउँछ जस्तो छ, डाइरेक्टरसँग भेट गरेर।
डाइरेक्टरको साथ।
अँ क्यामराम्यान अन्जुको सर। बहुत अब त घरै जानु पर्ला, 3 कति बजिसक्यो, छिटो आउनु भन्दै हुनुहुन्छ होइन बाबाले। अनि म चाहिँ सकेसम्म छिटो गइहाल्छु, गाडीले नै अब मान्छेहरू यति कोचाकोच हालेर बिस्तारै हिँड्छ नि त, अनि त्यही भएर घर ढिलो पुगिन्छ क्या। दाइले चाहिँ मलाई यहीँनिर छोड्नु भयो होइन, अब घर राम्ररी जानु भन्नुभयो। अनि नै म एकछिन घुम्ने हो उताभित्र गएर भनेको, अनि ल ल भनेर दाइहरू चाहिँ जानु भइसक्यो। म चाहिँ अब एकछिन त्यहाँ माथि गएर यसो ढोक्छु, के भन्छ त्यो यो म पहिला कति वर्ष अगाडि यहीँनिर आउँदाखेरि चाहिँ मेरो त्यो कोचाकोच मान्छेहरू यति हुँदाखेरि मोबाइल हराएको थियो क्या, त्यो विगतको तितो पल सम्झिहाल्छु अनि मलाई कस्तो खल्लो उयो लाग्छ क्या, कस्तो नराम्रो लाग्छ होइन। यहाँ यी तिनवटा मूर्ति दामी छ। अब एकछिन यहाँनिर घुम्छु होइन, यसो ढोक्छु यताउति। हिजो अघि अस्ति म के अरे बौद्धतिर पनि घुमेर आएँ, आज स्वयम्भूमा आएको बेला स्वयम्भू पनि घुमौँ न त एकछिन भनेर एकछिन यहाँनिर आएको। सबैजना यहाँनिर आमामा टिकटक बनाउन भिडियो बनाउन बिजी रहेछ है, सबैजना फोटो खिच्न भिडियो खिच्न चाहिँ बिजी रहेछ। जहाँ पनि मोबाइल ठडाइरहेको छ कि आजकल त मोबाइल बिना त कोही पनि चल्दै नचल्ने। क्या मिठो बास्ना आएको यहाँनिर त। त्यो यो धुपहरू हुन्छ नि, त्यो धुप हो, त्यो धुपहरू पनि पुरै मकमक बास्ना आउने गरी गरिरहनु भएको छ। आहा के हो यो, कति राम्रो जामहरू। के हो तपाईँहरू के को भिडियो हुँदैछ? होइन कस्तो राम्रो रहेछ क्या लुगाहरू। के म्युजिक भिडियोहरू हो क्या हो? टिकटक हो? ए कहाँदेखि आउनु भएको तपाईँहरू?
हामी यही स्वयम्भू,
यहीँ स्वयम्भू नै? ए
प्रसिद्ध बुटिक एन्ड ट्रेनिङ सेन्टरबाट आएको।
राम्रो रहेछ कि म टाढाबाट हेरेँ क्या, लुगाहरू कस्तो राम्रो लगाएर पुरै रेडी हुँदै हुनुहुँदो रहेछ टिकटक बनाउनको लागि। यसो म पनि टिकटक हेरेर जानु पर्ला। कुन ड्रेस हो यो? कुन ड्रेस हो यो?
ब्राइडल लेहेङ्गा।
ब्राइडल लेहेङ्गा।
यहाँनिर चाहिँ बाँदर दाइ हो कि को दाइ हो, सेम बाँदर जस्तै देखिरहेछ। अब चिन्न चाहिँ चिनिनँ, खै के हो कुनै। अब गइहाल्नु पर्ला। यताबाट मैले बाटै देखेन हौ, उताबाट जानुपर्छ होला घुमेर होइन। यस यहाँ पानी रहेछ, खाने पानी हो कि के हो यो? हात धुने पानी अरे, हात त नधुँ होला। म चाहिँ यहाँ पसलभित्र छिरेको होइन, कस्तो राम्रो लाग्यो बाहिरदेखि। अनि भित्र आएर हेर्दा नि हुन्छ भन्नुभयो, अनि त्यही भएर भित्र आएर मैले हेरेको। यो चाहिँ घुमिराख्दो रहेछ। अनि यहाँनिर उयो मालाहरू चाहिँ कस्तो राम्रो लाग्यो। पहिला लाउँथेँ, अहिले त लाउनै छोडिसकेँ। त्यस्तो अब मैले के अरे पैसा नि ल्याएको छुइनँ नि त यस्तो बाहिरको चिजहरू किन्नको लागि। खासमा म अर्कै कामले आएको हो नि त, त्यही भएर अहिलेको लागि चाहिँ म हेरेर मात्रै जान्छु। दामी रहेछ दाइको पसलमा नि। हेर्दै कन्फ्युज हुने के, कुन लगौँ भनेर, सबै राम्रो छ है। गएको है दाइ, धन्यवाद तपाईँले हेर्नु भन्नुभयो र हेर्न दिनुभयो। के अरे जो पायो त्यसले हेर्न दिँदैन नि त, त्यति साह्रो भिडियो बनाइराख्यो भने इरिटेट हुन्छ। अनि यो दाइले चाहिँ मलाई हेर्नु भनेको भएर हेरेँ, अनि भिडियो नि बनाउनु भन्नुभयो, त्यही भएर मैले भिडियो बनाएँ। अघि चाहिँ यहीँनिर एउटा दाइ हुने, ए, भाइ थियो होइन, यो के अरे फ्रीमै लगिदिन्छु बाइकमा भन्दै हुनुहुन्थ्यो। अनि मैले पर्दैन, म कहाँ जानुपर्ने हुन्छ, तपाईँको अहिले हुँदै हुँदैन भनेको, नभन्दै कहाँ गइसक्नु भएको छैन, अर्कै मान्छे कसको पायो होला नि त होइन। त्यही भएर अब रोड क्रस गर्नुपर्ने, यहाँबाट गर्नु मिल्छ मिल्दैन। जेब्रा क्रसिङ चाहिँ त्यहाँ छ। ए, यता पनि रहेछ, उतानिर पनि रहेछ। यहाँ सबैजना लाइन बाई लाइन हिँडिरहनु भएको छ, रोड क्रस गर्नको लागि नै होला। म नि रोड क्रस गरेर जानु पऱ्यो। डह्रो मलाई काठमाडौँतिर आएपछि डह्रो डर लाग्छ कि यही मेन रोडमै हानेर कहाँ गायब हुन्छ गाडी पनि हेर न। अब त्यहाँ सोध्नु पऱ्यो, खै, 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 एकछिन। कहाँ हो? चक्रपथ जान्छ? कुन हो गाडी? यो यही हो, यही गाडी अरे। यहीँ बस्नु पर्यो। म चाहिँ घर आउने बित्तिकै लुगासुगा फेरेको होइन, एक दिन लगाएको लुगा नै पुरै फोहोर हुने क्या। यो बाटोमा कति धुलो हुने, गाडीभित्र बस्ने बेला पनि गाडीभित्रै पनि कति धुलो आइरहेको थियो क्या। अनि त्यही भएर आउने बित्तिकै पहिला लुगासुगा फेरेर हात मुख धोएको, अनि बल्ल अहिले चाहिँ फ्रेस भइरहेको छ। नभए त गाडीमा हल्ला त्यस्तै, केही भिडियो बनाउने माहौल पनि थिएन। कस्तो इरिटेट भएर छिटछिटो घर आइहालेको म। अनि दाइसँग नि मैले धेरै उयो अफलाइनमा, ए, अफ क्यामेरामा चाहिँ धेरै कुराहरू सिकेँ होइन, एक्टिङबारे। मैले स्क्रिप्ट पनि लगेको थिएँ, अनि देखाएँ, राम्रो छ स्क्रिप्ट, यसमा यस्तो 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 गर भनेर मैले भएभरको सबै अलिअलि टिप्स लिएर अनि सिकेर पनि आएको छु होइन। त्यही हो, अब अर्को भिडियोमा भेट्नेछौँ है त। आजको लागि बाई बाई।